प्रहरी जवान पदमा प्रवेश गर्नको लागि यो सेवाबाट कस्तो कस्तो क्वेसन आउँछ होला भन्ने लागिरहेको छ भने मैले आजबाट चाहिँ सेवाबाटमा आउन सक्ने महत्त्वपूर्ण क्वेसनहरू मैले यहाँ दुई चारवटा चाहिँ बनाएर राखेको छु, 20वटा जति बनाएर राखेको छु। 20वटा क्वेसनहरू छ। तपाईँहरू यो क्वेसन हेरेर यसको उत्तर खोज्नुहोस्। यदि तपाईँहरूले उत्तर पाउनु भएन भने कमेन्टमा चाहिँ कुनको उत्तर तपाईँहरूलाई थाहा भएन त्यो लेख्नुहोला। यो सशस्त्र प्रहरी बल नेपालमा सशस्त्र प्रहरी जवानमा प्रवेश गर्नको लागि यो महत्त्वपूर्ण हुन सक्छन् तपाईँहरूलाई। यो आइरहने एकदम महत्त्वपूर्ण प्रश्नहरू हुन्। जस्तै नम्बर 1 मा सशस्त्र प्रहरी बल नियमावली कति पटक संशोधन गरिएको छ भनेर भनेको छ। नम्बर 2 मा छ सशस्त्र प्रहरी बलको प्रधान कार्यालय कहाँ रहेको छ। 3 मा सशस्त्र प्रहरी बलमा कतिवटा दर्जा रहेका छन्। हेर्नुहोस् है, सशस्त्र प्रहरी बलमा कतिवटा दर्जा रहेको छ र अर्को सशस्त्र प्रहरी बलमा कतिवटा दर्जानी चिन्ह रहेको छ भन्ने छ। यो दर्जा र दर्जानी चिन्ह फरक फरक छ। यो तपाईँहरू खोज्नुहोस्। तपाईँहरूले जति खोज्नुभयो के रहेछ यसको एन्सर भनेर खोज्नु भएपछि नयाँ नयाँ कुराहरू थाहा हुन्छ। तपाईँहरूलाई परीक्षामा एन्सर लेख्नलाई सजिलो हुन्छ। अर्को 5 नम्बरमा छ सशस्त्र प्रहरी बलमा रहेको दर्जाहरूको नाम क्रमसँग लेख्नुहोस्। यो तपाईँहरूले दर्जाको नाम क्रमसँग लेख्न सिक्नुभयो भने तपाईँहरूलाई यो आइक्यूमा जिकेमा आयो भने पनि सजिलो भयो, यता लेख्नलाई आयो भने पनि सजिलो भयो। अर्को सशस्त्र प्रहरी बलमा जम्मा कतिवटा श्रेणीहरू रहेका छन् नाम लेख्नुहोस् भनेको छ। श्रेणीहरू कतिवटा छन् नाम लेख्नुभयो भने जिकेमा श्रेणी कतिवटा छन् भनेर आयो भने पनि लेख्न सक्नुभयो, अनि त्यो श्रेणीको बारेमा लेख्नुहोस् भनेर आयो भने पनि तपाईँहरूले लेख्न सक्नुभयो। अब यहाँ श्रेणी दुईटै राजपत्राङ्कित श्रेणी र राजपत्र अनाङ्कित श्रेणी दुईटा भन्ने कुरा यहाँ क्वेसनमा पनि मैले लेखिदिएको छु। कुन कुन पर्दछन् राजपत्राङ्कित र राजपत्र अनाङ्कितमा कुन कुन दर्जा पर्दछन् लेख्नुहोस् भनेर आउन सक्छ तपाईँहरूलाई। यो 5-6 नम्बर, 10 नम्बर, 8 नम्बरको क्वेसनहरू आउन सक्छ। अर्को सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतिस्पर्धामा चाहिँ कति प्रतिशत भर्ना लिइन्छ भनेर अर्को क्वेसन छ। क्वेसन नम्बर 10 छ सशस्त्र प्रहरी बल नेपाललाई समावेशी बनाउन कस्तो कस्तो व्यवस्था गरिएको छ, त्यहाँ मधेसी, आदिवासी, जनजाति भनेर कति कति प्रतिशत छुट्याइएको छ भन्ने कुराहरू छ। त्यो खोज्नु होला, त्यो पढ्नु होला। यो महत्त्वपूर्ण क्वेसन हो। कति कति पर्सेन्ट छ भन्ने कुरा चाहिँ तपाईँलाई जिकेमा नै सोध्न सक्छ, त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण भयो। अर्को सशस्त्र प्रहरी जवानलाई नियुक्ति दिने अधिकारी को रहन्छ, कसले चाहिँ नियुक्ति दिन सक्छ। अर्को सशस्त्र प्रहरी बलमा नियुक्ति भएको कति समयसम्म परीक्षणकाल रहन्छ, तपाईँहरू नियुक्ति लिनुभयो अब परीक्षणकाल कति समय रहन्छ त भन्ने कुराहरू खोज्नुहोस्। तपाईँहरूले यदि यी क्वेसनहरूको कुनैको एन्सर पाउनु भएन, गाह्रो भयो तपाईँहरूलाई खोज्न भने तपाईँहरूले कमेन्टमा यसको एन्सर के हो भनेर लेख्नुहोला। म नेक्स्ट भिडियोमा चाहिँ यसको एन्सरसहित तपाईँहरूलाई दिनेछु, एन्सर भन्नेछु मैले। अर्को छ सशस्त्र प्रहरी बलमा नियुक्ति भएको कति समयसम्म परीक्षणकाल रहन्छ भन्ने भयो। गणको सङ्ख्या कतिवटा छ हालसम्म सशस्त्र प्रहरी बलमा गणको सङ्ख्या कति छ। अर्को जवानमा भर्ना हुने उमेर हद तपाईँहरूलाई थाहा होला, अब जवानमा भर्ना हुन जाँदै हुनुहुन्छ उमेर हद कति छ भन्ने कुरा थाहा होला, कन्फ्युज पनि हुनसक्छ। यस्तो यस्तो साधारण क्वेसन हुन्छ तर यस्तै क्वेसनहरू नआउन सक्छ है। लेख्दाखेरि चाहिँ कति हो कति हो, 22 हो कि 23 हो कि 24 हो कि 23 वर्षसम्म हो कि 23 वर्ष पुरा हो कि, पुरा र सम्मले नै फरक पार्छ है। यो पनि हेर्नुहोला। बिदाको बारेमा हेर्नुहोला। सजाय कतिवटा छ सशस्त्र प्रहरी बलमा चाहिँ नियुक्ति भइसके पछाडि जागिर खाइसकेपछि कति किसिमको सजाय पाउँछ मान्छेले, सशस्त्र प्रहरी जवानले कति किसिमको सजाय पाउँछ भन्ने कुरा हेर्नुहोला। अर्को बिदाको कुराहरू हेर्नुहोला। प्रसुति बिहा बिदा कति दिन हुन्छ, प्रसुति स्याहार बिदा कसले लिन पाउँछ भन्ने कुरा हेर्नुहोला। मेन कुरा महानिरीक्षकको नाम के हो अहिलेको त्यो हेर्नुहोला। अनि सशस्त्र प्रहरी बल चाहिँ विशेष परिस्थितिमा कसको मातहत रही कार्य गर्दछ भन्ने कुरा चाहिँ हेर्नुहोला। यो 20वटा क्वेसनहरू मैले तयार गरिदिएको छु। तपाईँहरूलाई यसको एन्सर थाहा छ भने कमेन्टमा यसको यो हो भनेर भन्नुहोला। यदि थाहा छैन भने यसको एन्सर के हो भनेर मलाई चाहिँ कमेन्टमा सोध्नुहोला, म कमेन्टमा नै जवाफ दिनेछु अथवा अर्को भिडियो बनाउनेछु। तपाईँहरूलाई सशस्त्र प्रहरी बल नेपालको जवान पदमा प्रवेश गर्नलाई यो 20वटा, आज मैले यो 20वटा क्वेसनहरू जुन तयार गरेको छु यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
त्यस कारणले गर्दाखेरि यो क्वेसनहरू राम्रोसँग हेर्नुहोला र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब आगामी दिनहरूमा म यस्तै यस्तै नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भिडियोहरू हाल्छु, यस्तै क्वेसनहरू हाल्नेछु, अरू अरू क्वेसनहरू पनि हाल्नेछु। तपाईँहरूको परीक्षा आउनुभन्दा अगाडि म सकेसम्म राम्रो राम्रा एकदम महत्त्वपूर्ण क्वेसनहरू खोजी खोजी हाल्ने प्रयास गर्नेछु। धन्यवाद।